फरक हुनुहोला अथवा समान हुनुहोला, तथापि यो जहिले पनि हामीसँग यति धेरै समस्या र यति धेरै असजिला र यति धेरै राष्ट्रिय एकता अखण्डताको बारेमा प्रश्न उठ्न सक्ने, उठाइन सक्ने अवस्थाहरू छन् राखेको हुन्छ। म यहाँ तपाईहरू विप्लव माओवादीका कार्यकर्ताहरूको मुद्दा हामीले सर्वोच्च अदालतमा बहस गरेका छौँ, जसको कुरा यही देशको सर्वोच्च अदालतमा यही संविधान अन्तर्गत यही देशका वकिलहरूले बहस गर्नुहुन्छ, सर्वोच्च अदालतभित्र बहस गर्नुहुन्छ भने बाहिर आएर बोल्दाखेरि मान्छेको विचारलाई पक्रेर विचार पक्रिँदैन, बोली पक्रेर पक्रिँदैन। मान्छे मर्न सक्छ तर विचार मर्दैन। यसकारणले गर्दा संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई अभिनिश्चित गरेको परिप्रेक्ष्यमा विचारलाई थुनियो भने वास्तवमा भयो प्रजातन्त्र स्वतन्त्रता गयो, विचार गर्दा मनमा दुविधा भयो, मुहान थुन्यौ कि झन ठुलो भयो, डोरी चिनाल्यौ कि टोपी उखेल्यौ। हामी हाम्रो आफ्नै कर्म र क्रियाले गर्दा एउटा नेपालीले अर्को नेपालीलाई विचार राखेकै आधारमा शत्रु ठान्ने हो भने वास्तवमा नेपाली नेपाली बीचको राष्ट्रिय एकता, सद्भाव, मित्रता कायम रहँदैन। अखण्डता, सम्प्रभुता, नेपाली जनताको सद्भाव, भौगोलिक अखण्डता बाहेक अरू सम्पूर्ण कुरामा यो संविधानको संशोधन हुन सक्दछ भनेर संविधानले व्यवस्था गरेको छ। मैले यो कुरा तपाईहरुलाई यस कारणले भनिराखेको छु, सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता जस्ता विषयहरू यी संस्थागत भएका छैनन्, यी अपरिवर्तनीय होइनन्, यिनीहरूको विरुद्धमा बोल्न नपाइने भन्ने कुरा होइन। त्यसकारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्तालाई तपाईले कागजमा लेखेर सीमित गर्न सक्नुहुन्न। कुनै एउटा यही विप्लवजीकै एउटा कार्यकर्ता हेमन्त प्रकाश ओलीको मुद्दामा मैले भनेको थिएँ बेन्चमा, तपाईहरुलाई पनि सुनाउँ। संविधानको धारा 270 ले कुनै राजनीतिक दलमाथि प्रतिबन्ध लगाउन पाइँदैन नि श्रीमान भने मैले। उहाँले भन्नुभयो विप्लव माओवादीहरूको दर्ता कहाँ छ र भनेर हाम्रो श्रीमानले सोध्नुभयो। मैले भने दर्तै भएको छैन भने प्रतिबन्ध कहाँबाट लाउनुभयो? यसकारणले गर्दाखेरि विचार दर्ता हुँदैन, विधान मात्रै दर्ता हुने हो। 2047 को संविधान अन्तर्गत खड्ग ओलीजी नै सदस्य हुनुभएको पार्टीको अध्यक्ष मनमोहन अधिकारीजीले राजा वीरेन्द्रसँग संवैधानिक राजतन्त्रको संविधानको शपथ खाएको होइन र? खोइ त त्यो संविधान अन्तर्गतको शपथ खाए पनि एमालेहरू राजावादी त भएन नि त। यसकारणले गर्दाखेरि एउटा विधि र प्रक्रिया पुर्याउने, राज्य प्रशासन चलाउने भन्ने कुरा एउटा कुरा हो, होइन भनेदेखि तपाईँले विचारलाई बन्द गर्न सक्नुहुन्न। भनिन्छ the constitution is the changing mode of society. संविधान भनेको समाजको बदलिदो रूप हो। हिजो तिनै नेपाली जनताले 47 को संविधान उत्कृष्ट भने होला, पछि फेरि तिनै जनताले त्यही संविधानको विरुद्धमा फेरि ढुङ्गा हाने होला। गर्दा गर्दै यो आएको दोस्रो तेस्रो वर्ष हुँदैछ, फेरि यसको विरुद्धमा पनि जनताले ढुङ्गा हाने होला। हिजो तपाईँको पक्षमा ढुङ्गा हान्यो त्यो चाहिँ लोकतान्त्रिक, तपाईँको विरुद्धमा ढुङ्गा हान्यो त्यो चाहिँ गैर प्रजातान्त्रिक। यस्तो खालको कठमुल्लावादी अवधारणाले राज्य प्रशासन चल्दैन। र हाम्रो नीतिले पनि भन्छ राज्य सत्ता सञ्चालन गर्ने भनेको हलाहल विष पिएर अमृत ओकल्ने हो। जनताका सारा दुःख, कष्ट, पीडा, हत्या, हिंसा, बलात्कार, आगजनी, बाढी, पहिरो, प्राकृतिक विकल्प, प्रकोप, यी सबै कुरालाई सहेर जनतालाई सुख दिने क्रिया जे हो त्यसलाई राजनीति भनिन्छ। तर ललिता निवास बेचेर अनि 17 करोडको निजी खर्च, औषधि खर्च आफू गरेर जनतालाई सिटामोल नदिने, वीर अस्पतालमा रहेका भिआइपी बेडहरू जहिले खाली हुने र हात्यो लाग्यो भने हङकङ जाने, यो शोक सयल गर्ने राजनीतिक संस्कृति, सभ्यता, परम्परा, मूल्य, मान्यता, प्रतिष्ठा, निष्ठा केही पनि होइन।
त्यसकारण साँच्चै भन्ने हो भने यो देशमा अहिले चलिराखेको राज्य व्यवस्था, यो देशमा अहिले जो जो मान्छेहरू शासन सत्तामा हुनुहोला, तपाईहरूले नेपाली जनताको हितको निमित्त एउटा मात्रै पनि कुरा भनिदिनुहोस्, तपाईँले के गर्नुभयो? आज तपाईँले जनआन्दोलनको नाउँमा, क्रान्तिको नाउँमा, सर्वहाराको अधिनायकवादको नाउँमा मलाई लाग्छ मन्दिरका पुजारीहरूलाई, किरिया बसेका मानिसहरूलाई तपाईँले हत्या गर्नुभयो। धर्म भनेको अफिम हो भन्नुभयो र यो तपाईँ माओवादीको नाउँबाट यो देशमा 17,000 मान्छे मारिए। म तपाईँहरूलाई जिम्मेवारीपूर्वक भनौँ, त्यो 17,000 मारिएका नेपाली जनताका कुनै छोरा, स्वास्नी, श्रीमती, नाति पनाति, ज्वाइँ, जेठान, भान्जा भान्जी आदि इत्यादि त तपाईँ हामी पनि कोही पर्छौँ होला, तर के 17,000 नेपाली जनताको शहादत पछाडि खोजेको राज्य व्यवस्था यही थियो? तरुण तपस्वीमा कवि शिरोमणिले लेख्नु भएको छ, एउटा भँगेरो रुखमा बसेको छ, प्यादाले गोली हानेर मट्याङ्ग्राले हानेर तल झार्छ, अनि त्यो गौथली छटपटाउँदै भन्छ, नसक्छौ यो आँसु टपटप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। मैले तपाईँहरूलाई यो कुरा यस कारणले भनिराखेको छु, 17,000 नेपाली जनताको शहादत पछाडि यो प्राप्त भएको लोकतन्त्र, गणतन्त्र र सङ्घीयतामा नेपाली जनताले के पाए मलाई भन्नुहोस् त। अहिले तपाईँ खोला तर्नुभयो, 25 रुपियाँ कर तिर्नुहोस्। तपाईँ खोलामा बगेर मर्नुभयो, 1000 रुपियाँ मृत्यु दर्ता गर्नुहोस्। कहाँ जाने जनता? यस्तै गर्नका लागि, यही परिस्थितिको लागि, यही परिणतिको लागि आन्दोलन गरेको थियो। यसै कारण हामीले के भन्यौँ भने नेपाली जनताको सर्वोत्तम हित र नेपाली जनताको सर्वोत्तम कल्याणका लागि राज्य व्यवस्था हुन्छ। लोक कल्याणकारी राज्य व्यवस्था भनेको के हो तपाईहरुलाई पनि त थाहा छ। अहिलेको यो 21औं शताब्दीको युगमा लोक कल्याणकारी राज्यको बारेमा तपाईहरुलाई थाहा छैन र? तपाईहरुलाई पनि थाहा छ। तर हामी हेर्नुहोस्, अमुक मान्छेलाई मत दिन्छौँ अनि त्यो मान्छे तपाईको घरमा अथवा तपाईको पार्टीको मत माग्न आउँदाखेरि ओहो मेरो पार्टीको नेता चुनाव जितोस् भनेर गाईको दुध खुवाएर गणेशको मन्दिरमा ढोग्न लगाएर प्रभु मेरो नेताले चुनाव जितोस् भनेर पठाउनुहुन्छ। अनि संविधान सभामा पुगेर त्यही दुध र भात खाएर आएको मानिस, त्यही गणेशको मन्दिरमा प्रणाम गरेको मानिस धर्मनिरपेक्षको संविधान लेख्छ र गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनाउँछ। अनि तपाईँहरू सबै चुप्प लागेर बस्नुहुन्छ। कहाँ छन् भने न्यू बोटल भनेर। यो पुरानै कुरा नयाँ नयाँ दिनमा भनिराख्नु पर्ने कारण अमेरिकाको प्रेसिडेन्ट उहाँ राष्ट्रपतिमा निर्वाचित भएपछि प्रेसिडेन्ट चर्चमा वन्दना गर्नुहुन्छ अनि मात्रै व्हाइट हाउसमा पुगेर शपथ ग्रहणको कार्यक्रम हुन्छ र उहाँले बाइबल छोएर शपथ ग्रहण गर्नुहुन्छ, संविधान छोएर होइन। किन होला भन्नुहोस् त? अमेरिका जस्तो देश जो संसारमा मानवाधिकार र विधिको शासनको लागि आफूलाई अब्बल दर्जाको सर्वशक्तिशाली ठान्ने मुलुक, त्यो देशको राष्ट्रपतिले किन अमेरिकाको संविधान छोएर शपथ ग्रहण गर्दैन? किन बाइबल छोएर शपथ ग्रहण गर्छ? अघि मैले भने the constitution is the changing mode of society. संविधान भनेको समाजको बदलिँदो स्वरूपको प्रतिबिम्ब हो। त्यसकारण हिजो तपाईलाई मिस्टर ए भन्ने मान्छे ठिक लागेको थियो भने आज तपाईलाई त्यो मान्छे बेठिक लाग्न सक्छ। छोएर शपथ ग्रहण गर्नुहुन्छ भनेदेखि त्यो सत्य निष्ठा चाहिँ कहिले पनि बदलिँदैन। अमेरिकाकै संसदमा तपाईहरुका पनि छोराछोरीहरू आफन्तहरू कोही हुनुहुन्छ भने तपाईहरुलाई थाहा होला, हवाईबाट चुनाव जितेकी तुलसी गबार्ड भन्ने व्यक्तिले गीता छोएर शपथ ग्रहण गरे अनि बाराक ओबामाले बाइबल छोएर शपथ ग्रहण गरे। नेपालका तपाईँ हामीले निर्वाचित गरेर पठाएका मान्छेहरू उनीहरू आफैले बनाएको संविधान अन्तर्गतको शपथ ग्रहण गर्दैनन्। शपथ ग्रहणमा त लेखेको छ नि, म सत्यनिष्ठाका साथ ईश्वरको नाउँमा शपथ लिन्छु भनेर भनेको छ। आखिर तपाईँ आफैले बनाएको संविधान अन्तर्गत तपाईँ आफै शपथ ग्रहण गर्न सक्नुहुन्न भनेदेखि तपाईँले ललिता निवास नबेचेर के बेच्नुहुन्छ भन्नुहोस् त? तपाईँको यो जुन एनसेल काण्ड लगायतका अर्बौंका भ्रष्टाचार हेर्नुहुन्छ होला, एउटा कुनै प्रहरी कर्मचारी एउटा मालपोतको हाकिमले 2000 5000 निवेदन दर्ता गर्दाखेरि पैसा लियो भनेर अख्तियारले विशेष अदालतमा मुद्दा चलाउँछ। अख्तियारका आयुक्तहरू नै राजनारायण पाठक जस्ता मान्छेहरू नै भ्रष्टाचारमा निर्लिप्त हुन्छन्। अनि अर्बौंको वाइट बडी काण्डमा खड्ग ओलीजीका क्याबिनेटका मान्छेहरू संलग्न हुन्छन्। तपाईँलाई कसले समाउने? यही हो नियम, यही हो नीति, यही हो नेतृत्व। हिजो एउटा राजालाई कानुन लाग्दैन भनिन्थ्यो, आज कानुन नलाग्ने मान्छे कति छन् मलाई भन्नुहोस् त? यी सम्पूर्ण अपराधीहरूलाई जसलाई तपाईँले कानुन बमोजिम कारबाही गरेर, भ्रष्टाचारमा कारबाही गरेर जेलमा राख्नुपर्ने मानिसहरू तपाईँ तिनीहरूलाई सलाम गरेर कमिसन खोज्न हिँड्नु भएको छ, ठेक्का माग्न हिँड्नु भएको छ, पट्टा माग्न हिँड्नु भएको छ। हेर्नुहोस् त, हाम्रो विवेक कहाँ छ? हाम्रो विवेकले कहिले स्पेस पाउने होला? यो हेर्दाखेरि कहिलेकाहीँ विरक्त लाग्छ कि अहिले सङ्घीयताको बारेमा कुरा उठिराखेका छन्। तपाईँहरू सङ्घीयताको पक्षधर साथीहरू हुनुहुन्छ भने पनि जिम्मेवारीका साथ सुन्नुहोस् र प्रतिवाद गर्नको लागि मलाई लाग्छ म तयार छु। प्रश्न के भने भर्खरै तपाईँले हेर्नुभयो होला, 2 नम्बर प्रदेशको सार्वभौम सत्ता अखण्डतामा खलल पर्ने गरी कसैले खबर छाप्यो भने 1 करोड रुपियाँ जरिमाना हुन्छ। 2 नम्बर प्रदेशको सार्वभौम सत्ता छ भने त्यसै गरेर 7वटा प्रदेशको सार्वभौम सत्ता छ नि, अनि नेपाल कहाँ हुन्छ मलाई भन्नुहोस् त? एउटा देशमा सार्वभौम सत्ता भनेको अविभाज्य, अखण्ड र निरन्तर रहने शक्ति हो। तपाईँले सुरक्षा निकायको एकतालाई खण्डित गर्नुभयो, त्यति मात्रै होइन, प्रदेश नम्बर 3 मा शुक्रराज शास्त्री, धर्मभक्त र गङ्गालाल दशरथ चन्दहरूको शहीद दिवस मनाइन्छ, तर प्रदेश नम्बर 1 झापामा मनाउनु पर्दैन। देशको शहीदको पनि अंशभण्डा हुन्छ। म काठमाडौँमा बस्छु, मैले शहीद भनेर पूजा गर्ने, मेरो भाइ झापामा बस्छ, उसले कोही न कोही भनेर लाताले हान्ने, यस्तो पनि व्यवस्था हुन्छ। एवं एकतालाई टुक्र्याइयो। म भन्छु हाम्रो जातीय धार्मिक सद्भावलाई पनि टुङ्ग्याइयो। तमु लोसार भयो, प्रदेश नम्बर 4 मा छुट्टी हुन्छ, अनि तमु लोसार भएको प्रदेश नम्बर 3 मा बस्ने तमु लोसार मान्ने मान्छे के हुन्छ मलाई भन्नुहोस् त? धर्म पनि टुक्र्याउनु, धर्म, सम्प्रदाय, भूगोल, इतिहास सम्पूर्ण कुरा तपाईँले टुङ्ग्याएर, मैले धेरैचोटि भन्ने गरेको छु, मासु खाने मान्छेले बाख्रो ल्याउला, किन्ला अथवा काट्ला, छिल्ला, टुक्र्याउला, पकाउला, मासु खाला, तर खसी काटेर मासु चाहिँ हुन्छ, मासु जोडेर खसी चाहिँ हुँदैन है। त्यो कुरा तपाईँहरू एकदम बुझ्नुहोस्। देश भनेको यति ठट्टा ठट्टैमा हामीले हेरेका छौँ नि, सिक्किम हेरेका छौँ, हामीले युगोस्लाभिया हेरेका छौँ, हामीले रुस हेरेका छौँ, हामीले इथियोपिया हेरेका छौँ, इरिट्रिया हेरेका छौँ, अफगानिस्तान हेरेका छौँ। त्यसकारण यो मुलुकको विखण्डन हुने काम एकपछि अर्को गर्दै यो सरकारबाट जे भएको छ, के यस्तै गर्नका लागि तपाईँहरूले मतदान गर्नुभएको हो? यस्तै परिणति, यस्तै नीति र नियतिको लागि तपाईँहरूले मतदान गर्नुभएको हो? म तपाईँहरूलाई भनौँ, चीनका राष्ट्रपति सी जिनपिङले भर्खरै एसियाको सभ्यता सम्मेलन गर्नुभयो। संसारका 47वटा देशहरू भाग लिए, 2/3 जनसङ्ख्याले भाग लिए, प्रतिनिधित्व गरे त्यहाँ। भन्नुको तात्पर्य सी जिनपिङले वेदको कुरा भन्नुभयो। कुरा गरौँला, सी जिनपिङले वेदको कुरा गर्नुभयो, हिमवत खण्डको कुरा गर्नुभयो। यो देशमा नरेन्द्र मोदीजी पहिलोचोटि संविधान सभाको कार्यकालमा यो देशमा पहिलोचोटि प्रधानमन्त्री भएर आउँदा कुनै प्रसङ्गमा कुरा गरेको थियौँ। उहाँले भन्नुभयो नेपाल र भारतको सम्बन्ध हिमाल र गङ्गा जस्तै पवित्र छ। मैले भने पवित्र त छ, तर साथसाथै महामहिम यो विशिष्ट छ। अनि सबैले भने कसरी? मैले भने हामी हिमाल भएर बगेनौँ भने तपाईँको गङ्गामा पानी हुँदैन के। हामीसँग त्यो विशिष्टता छ। अनि तपाईँ गङ्गा नुहाउनको लागि वाराणसी त पुग्नु होला, तर हिमालबाट हिउँ पग्लेन भने के नुहाउनुहुन्छ भन्नुहोस् त। यो हाम्रो यो विशिष्टतालाई, हाम्रो यो आहा कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्धदेखि पर। हाम्रो यस्तो यो विशिष्टतालाई निर्वाह गरौँ न, यो विशिष्टतालाई कायम राखौँ भनेर हामीले भनिराखेका छौँ। अनि हिजो 1966मा माओ सेतुङको टाइममा सांस्कृतिक क्रान्तिको नाउँमा तिब्बतमा रहेका गुम्बाहरू रेड आर्मीले त्यो गुम्बामा पुजारी गर्ने मान्छेहरूलाई त्यो गुम्बा भत्काउन लगाए। अनि तिनै मान्छेहरूलाई त्यही गुम्बामा काटेर चीनमा सांस्कृतिक क्रान्ति भयो 1966मा। हेर्नु होला, तपाईँहरूले सबै हेर्न सक्नुहुन्छ। तर आज चीनमा सी जिनपिङ आउने बित्तिकै उहाँले वेदको कुरा गर्नुभएको छ, उहाँले हिमवत खण्डको कुरा गर्नुभएको छ। आखिर यो शास्त्र तपाईँ सोध्नुहोस् त, यो नेपालका कम्युनिस्टहरूलाई, यो प्रचण्डजी, खड्ग ओलीजीहरूलाई, उहाँलाई वेदको कुरा, हिमवत खण्डको कुरा कति थाहा छ? तपाईँ हाम्रो बिचमा झगडा लाउनु भएको छैन उहाँहरूले? हेर्नुहोस् त, हाम्रो देवाधिदेव महादेव हिमालय पर्वतमा पार्वतीसित बस्नुहुन्छ, अनि भगवान बुद्ध लुम्बिनीमा पैदा हुनुभएको छ। रहरको लागि, रमाइलोको लागि होइन, तपाईँहरूलाई बौद्धिक डाइजेसनको लागि मैले निवेदन गरिराखेको छु। अनि देवाधिदेव हिमालमा बस्छन्, हामी सबै तराईमा बस्ने मान्छेहरूले हिन्दुत्वको नाउँमा शिव पार्वती महादेवलाई पूजा गर्छौँ। अनि भगवान गौतम बुद्ध तराईको लुम्बिनीमा पैदा हुनुभएको छ। सम्पूर्ण पहाडमा बस्ने राई, गुरुङ, तामाङ, शेर्पा, मगर, भोटेले उनीहरूको पूजा गर्छन्। हेर्नुहोस् कस्तो राम्रो मिलेको संस्कृति, कस्तो सभ्यता हाम्रो। अनि त्यो सभ्यताको उद्गम स्थल जसरी लुम्बिनी र हिमालय पर्वत भयो होला, जसरी साँच्ची नै भन्ने हो भने जेसस क्राइस्ट पैदा हुनुभएको बेथलेहेममा, त्यसै गरेर कृष्णजी लगायतका जे जति हाम्रा हिन्दू बौद्ध दर्शनका व्यक्तित्वहरू पैदा हुनुभएको होला, त्यो सम्पूर्ण एसियन कन्टिनेन्टमा पैदा भएको छ। तपाईँ हेर्नुहोस्, बाबु देखाउनु नपर्ने, अनि तपाईँ सँगै बस्नुहुने, अनि तर लोग्ने स्वास्नी भन्नु नहुने। मैले यो कुरा यस कारणले भनेको छु, तपाईँ युवा भाइहरू हुनुहुन्छ भने याद गर्नुहोला, ईसा पूर्व 335 तिर भ्यालेन्टाइन लर्ड क्लडियस, त्यतिखेरका रोमका राजा लर्ड क्लडियसले भन्ने गर्ने हुन्थ्यो, युवाहरू बिहा गरेर घरजम गरेर बसे भने युद्ध परेको बेलामा, देशलाई सङ्कट परेको बेलामा लडाइँ लड्न आउँदैन, परिवारको मायाले घरमा बस्छ। तर त्यतिखेरकै जोगी भ्यालेन्टाइनले भन्नुभयो, होइन, उनीहरू घरजम गरेर बसे भने देश पनि सुदृढ हुन्छ, आफ्नो राष्ट्रलाई बचाउनु पर्यो भने त्यतिखेर राष्ट्रलाई बचाउन पनि निस्किन्छन्, प्रेमको उत्सव मनाउनुहुन्छ।
प्रणय दिवस मनाउनुहुन्छ। प्रणय भनेको प्रेम होइन, सेक्स is not love. तपाईँ क्षमा राख्नुहोला, पेस्या कोठीमा पनि गएर सेक्स हुन सक्छ, तर पेस्या कोठीमा गएर जे गर्नुहोला त्यो कुरा प्रेम होइन, प्रणय मात्रै हो। हामी प्रेम भन्छौँ, उहाँहरू प्रणय भन्नुहुन्छ। हाम्रो यत्रो विशिष्ट सभ्यता संस्कृतिको मुलुक जानेर नजानेर हामीलाई खण्डित विखण्डित तुल्याइराखिएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भर्खरै अमेरिकी राजदूत ऱ्यान्डी बेरीले भन्नुभयो, हामीले नेपाली जनतासँग सद्भावको वार्ता र गतिविधि गर्न किन नपाउने, अथवा उहाँले गर्छु भनेपछि परराष्ट्र मन्त्रालयले आपत्ति जनायो होला। हालाकि मैले अघि भन्दै थिएँ भर्जिन मदर र लिभिङ टुगेदर, त्यो भर्जिन मदर र लिभिङ टुगेदरको संस्कृति बोकेर आउने ऱ्यान्डी बेरी अनि आज मसँग बसेको स्वास्नी मानिसले कुनै बच्चा पैदा गरेर बुवा देखाउनु परेन, भोलि त्यो स्वास्नी मान्छे अर्कै मानिससँग बिहा गरेर अर्को बच्चा पैदा गराइन् भने अनि मबाट पैदा भएको छोरा र अर्कै मान्छेबाट पैदा भएको छोरी भोलि बिहा भयो भने दाजु र बहिनीको बिहा हुन्छ कि हुँदैन? यहाँ कोही महिलाहरू हुनुहुन्छ भने त्यो पनि सुन्नुहोस्। समाज तपाईँले के बनाउनु भयो? पितृसत्तात्मक बनाउनु भयो कि मातृसत्तात्मक बनाउनु भयो? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो के गर्दै हुनुहुन्छ? धेरैचोटि भनेको छु, त्यसमा तपाईँलाई धार्मिक स्वतन्त्रताको हक लेखेको छ, अनि त्यही संविधानमा कसैले कसैको धर्म परिवर्तन गराउन पाइने छैन भनेको छ। अनि दक्षिण कोरियाबाट आएकी हक्जा हान, जसले शुक्रकीट मिसिएको होली वाइन तपाईँलाई खुवाउनु भएको छ, अनि शुक्रकीट खाएको होली वाइन खाने मान्छेलाई सुशासनको तकमा खड्ग ओलीजीलाई दिनुभयो। भोट चाहिँ तपाईँले हाल्नुपर्ने, तपाईँ चाहिँ मरिराख्नु भएको छ, सुशासनको प्रमाण चाहिँ उसले दिने। हेर्नुहोस् त यो परिणति, यही गर्नका लागि मत दिएको हामीले। यसै कारणले गर्दाखेरि अघि मैले भगवान बुद्धको कुरा भने, अनि संसारमा शान्तिका प्रतीक भगवान गौतम बुद्धलाई नेपाली जनताले मानेका छन्। अनि त्यही गौतम बुद्ध जन्मेको देशमा एउटा दक्षिण कोरियाकी विधवा हक्जा हानलाई तपाईँ शान्तिकी प्रतिमूर्ति भन्नुहुन्छ भने भगवान बुद्धप्रति तपाईँले राष्ट्रघात गर्नुभयो कि भएन, मलाई भन्नुहोस्। यो देशको शासन सत्ताले राष्ट्रघात गर्यो कि गरेन? अनि अर्काले अर्काको धर्म परिवर्तन गर्नु हुँदैन भनेर भन्ने, तपाईँ बालुवाटारको प्रधानमन्त्री निवास छोडेर होटल सोल्टीमा के खान जानुभएको थियो? यही गर्नका लागि नेपाली जनताले तपाईँलाई मत दिएका थिए। यसकारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा माझी रहेछ, सधैँ माछा मारेर परिवार पाल्नुपर्ने, अनि अलि बजारको दिन रहेछ, अलि झिसमिसेमा पोखरीमा गएर माछा मार्नु पर्ला, चाँडै परिवारलाई पाल्नु पर्ला, अनि बजार गएर सौदा किनेर ल्याउनु पर्ला भनेको झिसमिसेमा पोखरीमा पुगेको केहीमा उसको खुट्टा ठोकियो। ठोकिएपछि उसले कुनै पत्थर जस्तो लागेछ, सो गर्यो, पोखरीमा फालिदियो, छपाक आवाज, आनन्द लाग्यो उसलाई। गर्दा गर्दा दुई तिनवटा टुक्रा फालिसकेपछि झल्यास उज्यालो भएछ। फाल्न लागेको यसो टुक्रा हेरेको त त्यो त झरझर झरझराउने हिरा पो रहेछ। अनि माझी खुब रोएछ, हेर मेरो प्रारब्धै माझी, आखिर मलाई कसले म चाहिँ धनी सम्पन्न हुन्थ्यो अरे, यति फालेँ मैले, नभए त त्यो एउटा एउटा हिराको टुक्रा बेच्दा लाखौँ लाख पाउँथे नि भनेछ। त्यतिखेर उसलाई आकाशवाणी भएछ, मूर्ख, अहिले पनि तेरो हातमा जुन टुक्रा बाँकी छ नि त्यो सिँगैले पनि तँ संसार खरिद गर्न सक्छस्। मैले यो कुरा तपाईँहरूलाई किन भने मलाई अब नेपाल चाहियो भने कति चाहिएला? म 65 क्रस गरे मान्छे, 10 12 हद्द भए 15, तपाईँ युवाहरूलाई कति चाहिएला? 30 35 40 45, यही हिसाबले नेपाल रहन्छ त?
नेपाल रहला त? हेर्नुहोस्, आज भारतमा नरेन्द्र मोदीजीले ओभरवेल्मिङ मेजोरिटी ल्याउँदाखेरि हिन्दू राष्ट्रवाद हो त्यसको असर भनेर भनिएको छ। अमेरिकामा डोनाल्ड ट्रम्पले चुनाव जित्दा पनि उहाँले अमेरिका फर्स्ट भन्नुभयो। उनीहरू सबै राष्ट्रवादी, कट्टर राष्ट्रवादी थिए। तर नेपालमा संविधान आउँदाखेरि मधेसवादी दलको आह्वानमा नेपालमा नाकाबन्दी गरे त नरेन्द्र मोदीजीले नै हो नि, हो कि होइन? नरेन्द्र मोदीजीले नै नाकाबन्दी गरेर नेपालमा त्यो दुर्दशा भएको थियो भने उहाँले नै आज 2/3 भन्दा बढी मत पाउनुले के बुझिन्छ भनेदेखि तराईवाला मानिसहरूको तराईका नाउँमा, नागरिकताका नाउँमा जे आन्दोलन गरिएको थियो त्यसलाई भारतको पूर्ण समर्थन छ भन्ने कुरा उनीहरूले अनुमोदन गरे हो कि होइन? त्यतिखेर भारतका गृहमन्त्री राजनाथले महाराजगञ्ज भन्ने ठाउँमा भाषण गर्नुभएको थियो, नेपालमा 1 करोड भारतीयहरू बस्छन् र तिनीहरूको सुरक्षा गर्नु हाम्रो कर्तव्य हो। आज हेर्नुहोस् के भयो, नागरिकता विधेयक पृथ्वीनारायण शाह देशको राष्ट्रिय झन्डालाई पृथ्वीनारायण शाहको लगौटी भन्ने रामबहादुर थापा बादल, जो 17,000 मान्छे मार्ने प्रचण्डजीको सहयोगी हो, उनले तराईका मान्छेहरूलाई निर्बाध रूपले नागरिकता दिनु भनेर कागज लेख्छ। अनि यिनीहरू राष्ट्रवादी अरे, अनि यिनीहरूलाई लाइन लागेर भोट हाल। ए बाबा, तपाईँलाई पैसा बाहिरबाट आयो होला, विचार बाहिरबाट आयो होला, बुद्धि बाहिरबाट आयो होला, भोट हाल्न लाइनमा त अरू लागेका थिएनन् नि, तपाईँ नै लाग्नुभयो नि, किन हाल्नु? यसै कारणले स्वधर्म निधनं श्रेय परधर्म भयावह भन्छौँ नि हामी। आफ्नो नराम्रो भए पनि आफ्नो रीति पद्धति प्रणाली त्यो नै ठिक हुन्छ, किनभने पराई धर्म भयावह हुन्छ। गीतामा श्रीकृष्णले भन्नुभयो, परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्म संस्थापनार्थाय भनेको मन्दिरमा घण्टा बजाउनु मात्रै धर्म होइन। हेर्नुहोस्, एउटा सडकमा पहाडमा फालिएको ढुङ्गो, त्यसलाई कालीगढले लात्ताले हान्या हुन्छ, छिनाले कुदेको हुन्छ, थुकेको हुन्छ, कोनी के गरेको हुन्छ, एउटा गणेशको मूर्ति बनाउँछ। अनि जब त्यो मूर्ति तपाईँले एउटा भवनमा लगेर राखेर त्यसको प्राण प्रतिष्ठा गर्नुहुन्छ, अनि त्यो लात्ताले हानेर थुक्ने कालीगढले पनि त्यसलाई गएर फुल चढाएको हुन्छ। तपाईँलाई एउटा प्रस्तरको मूर्ति हुनलाई लाखौँ लात खानुपर्छ भने एउटा राष्ट्र बनाउनको लागि नेपाली जनताले के गर्नुपर्छ सोध्नुहोस् त। पूजा गर्न सक्छ, कागलाई पूजा गर्न सक्छ, गाईलाई पूजा गर्न सक्छ, र गाईको गौत संसारमा सर्वोत्कृष्ट औषधिको रूपमा मानिएको छ। ए बाबा, जसको पिसाबै खाँदाखेरि त बाँचिन्छ भने सिँगै गाई खायो भने त के के नै हुन्छ भनेर लाग्या हो? होइन भनेदेखि जसले कुकुरको अधिकार थाहा पाएर हामी लक्ष्मी पूजा गर्छौँ, काग तिहार गर्छौँ, कुकुर तिहार गर्छौँ, तपाईँलाई मानवाधिकार बोल्न आउँदाखेरि वाह good good okay okay thank you thank you भनेर हिँड्ने। त्यसै कारणले गर्दा कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्धदेखि पर भनेर मैले यहाँहरूलाई निवेदन गरेँ नि। यति कुरा मैले तपाईँहरूलाई निवेदन गरेर अघि गीताको श्लोक भने सम्भवामी युगे युगे भनेर दुष्टलाई नष्ट गरेर सज्जनको रक्षा गर्ने काम जसले गर्छ त्यो कृष्ण हो भने हो कि। नेपालको राष्ट्रिय झन्डामा चन्द्र र सूर्य राखिएको छ अनि गीतामा भनिएको छ श्रीकृष्णका दुईटा आँखा, एउटा चन्द्रमा हो र अर्को सूर्य हो। अनि हामी वसुधैव कुटुम्बकम भन्छौँ। अहिले नेपालमा घाम लागेको छ भने अमेरिकामा त चन्द्रमा लाग्यो होला नि। हामी संसार देख्छौँ, संसारै हाम्रो कुटुम्ब हो। त्यसैले गर्दाखेरि हामीले भन्यौँ सर्वजन हिताय सर्वजन सुखाय। हामीले संसारमा सबै प्राणीको कल्याणको लागि कुरा गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि संवैधानिक राज संस्था सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल हुँदाखेरि कहिल्यै पनि कुनै पनि नेपाली जनता संविधान लागू भएको कारणले मर्नु परेन। तर नेपाली जनताले बनाएको संविधान भनेपछि 50औं मान्छेहरू मारिएर बनेको संविधान, यो संविधानलाई बदल्नका लागि तपाईहरूको सद्विवेक र जाँगरको आवश्यकता छ भन्ने कुरा राख्दै अनि प्यासेको पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा, गिरे हुए को उठाया नहीं, बाद आँसु बहाने से क्या फायदा। भन्नुको अर्थ बिरामी थियो, एक ग्लास पानी पिउनु भएन, पिलाउन भ्याउनु भएन, अनि मर्न आँटेको थियो, ओहो मैले भेटेको भए त अमृत पियाउँथेँ नै भन्थ्यो। अनि ठेस लागेर लडेको बेलामा उठाउनु भएन, भिरमा खसिसकेपछि कठैभरि म बचाउने थिएँ भनेपछि भत्तै नै। अघि मैले भने यो खसी काटेर मासु त होला, मासु जोडेर खसी हुँदैन। तपाईहरूको आत्माको सद्विवेकको अपेक्षा राख्दै म मेरा वाणीलाई विश्राम दिन्छु। धन्यवाद।